हेलो गुड मर्निङ नमस्ते सबैजनालाई, न्यू डे न्यू भ्लग फेरि पनि स्वागत छ तपाईँहरूलाई अरुण राई भ्लगमा। र हामी चाहिँ हैँसुल खरगाउँ गाउँपालिका जलेश्वरी खोटाङबाट हो। अनि कतिजनाले लोकेसन सोधिराख्नु भएको हुन्छ नि त, सो मैले आज चाहिँ लोकेसन भनिदिएँ। अनि आज हामी हिजोकै भ्लगमा भनेको थिएँ, आज हामी कोदो भन्दो रहेछु, आलु छर्ने प्रक्रियामा छौँ। तल यो मुनि आलु रोप्ने हो, छर्ने कि रोप्ने के भन्छ थाहा छैन, तर आलु रोप्ने हो आज। अनि अब गएर जोतिन्छ, पापाले आलु खसाउनुहुन्छ होला। यो आलु पापाले रेडी गरिसक्नुभयो काटेर। हामी चाहिँ चाम्रे खाने अरे आज खाजामा, मम्मीले बनाउनु भएको बिहान बिहानै तातो चाम्रे आलुको चानासँग।
हौ।
ओहो हो हो।
लु कान्छ।
अब चाहिँ मैले यो खान थालेको चाम्रे काम्रे।
खालि गिल्ली नि काम ल रखल। छोरे मिलिन होला नै।
चियासम्म हो,
चिया तातो पुरै डुबा चिया डुबा।
तातो पानी छ नि, तातो पानी।
कति आयो सर मिलेको?
बिउसँग साथ मऱ्यो भने त म त भरिनँ।
ए
पाती मुरी नआएको।
बाबुलाई भयो।
आमाले पाछो मुलो गर्न छ अब चाहिँ 3 मुरी 5 पाती।
आँखा पल्टिनु आँटो
किन
गर लागो, आँखा पल्टिनु आँटो। गिल्लो चाहिन्छ, गिल्लो के काम फुको मन पर्नेलाई। बिस्तारो खानु नि, यो बुढीले के को हतार होला भन्छन् होला नि फेरि।
भन्दैन?
खै एक गाँस चबाउँदा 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 हुँदो रहेछ।
एकचोटि जोतेको पापा।
झुल्क्याएर मात्रै अलिक माटो।
फुको दिस् त दाजु धेर भ्र म चाहिँ मा भ्र गिल्लो चाहिँ मे भ्र हाम्रे
रतानी
नक क्या।
जोशीमा।
के भयो मम्मी, के भयो? ओखर फोटो
काँडा काँडा झिकेको देखिन हौ।
काँडा होला हौ, काँडा होइन, काँडा होइन।
काँडा
हो लेड्को लाउँदै हुनुहुन्छ पापाले। म चाहिँ अहिलेसम्म भिडियो एडिट गरेँ हल्का, त्यसपछि म चाहिँ अहिलेसम्म भिडियो एडिट गरेँ हल्का। आज दुईवटा भिडियो एडिट गरेर घर जा, ए दुईवटा भिडियो, योसँग त तिनवटा भिडियो एडिट गर्नु छ आज। अनि तिनवटा भिडियो एडिट गरेर भोलि काठमाडौँ जान्छ, ल्यापटप नलाने म। सो ल्यापटपमा दुईवटा भिडियो बाँकी छ।
दिदीलाई
अनि अब चल्दिने हो तल काम गर्नु। हजुर मम्मी, के रे मम्मी?
दिदीलाई सोध्नु दोमिरे दोमी मेला गुन्द्रुक कि चुला।
ए अरू
मासी होला, मासी गुन्द्रुक मकै अनि कति रक्सी होला।
अरू कसलाई रक्सी?
अरे मेला मेला मासी गुन्द्रुक मकै मकै।
सिम्ची।
ए सिम्ची प्लाउरे फेरि।
अब चाहिँ म तल हिँडेको, अब म यो लिडको माथि चढेर लिडको लाउने हो। पापाले चाहिँ जौ छर्दै हुनुहुन्छ यहाँ, यहाँदेखि उता चाहिँ जौ छर्ने, यहाँदेखि उता चाहिँ यता चाहिँ आलु, यहाँदेखि उता आलु, यहाँदेखि यता जौ। यता नि आलु छर्ने हो पापा? आलु
त्यो गोरुको अगाडिदेखि उता मात्रै हो,
यता आलु नछर्ने?
जाउँ छ।
पछि पोहोर त रोप्नु भएको थियो त।
मम्मी मानेन हौ,
ए
बार्नु धेर हुन्छ अरे क्या।
ए
अझै आठ पात रागा बुन्नु पर्यो कहिले।
यहाँ चाहिँ अस्ति धान रोपेको उठाएपछि यहाँ गोरु बाँधेर गहुँ छर्ने हो पापा? यहाँ के के गहुँ छर्ने हो? हो रहेछ, हो रहेछ। उता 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 हेलो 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 उता ओ सुता ओ सुता उता ए चिल्का, अहिले म तेरो ढाँड उस्काउँछु। यहाँ भन्नुपर्ने भयो कि के हो? हो रहेछ, हो रहेछ, हो रहेछ, हो रहेछ, रहेछ। हो रहेछ, हो रहेछ, हो रहेछ। आइज ए लैज, ए लैज, उता ए लैज, ए लैज त। हो रहेछ, हो रहेछ, रहेछ।
अब चाहिँ छरिसक्यौँ यहाँ आलु। आलु रोपिसकेपछि चाहिँ म गएर नुहाउँछु। अब नुहाएर यो यस्तो रागा ओसार्नु गइस कि बार्नुको लागि हो कि यो रागा चाहिँ, यो ओसार्नु गइस कि तल बुन्नु भएको थियो अस्ति पापाले। मैले नि एउटा कि दुईवटा तिनवटासम्म बुने होला। अनि त्यसपछि पर्माका पर्मा हिँड्यो, के के गर्यो, कता पो गएँ म, दिक्तेलतिर गएँ होला सामान लिनु, के के गरेँ भ्याइनँ म चाहिँ, नत्र त बुनिन्थ्यो। त्यही भएर अब चाहिँ आज चाहिँ यही घरको खात्राखुत्रो काम गरेर भोलि चाहिँ काठमाडौँ जाने भन्ने प्लान छ। हेरौँ के हुन्छ। बेलायतीको बिउ पसेन अरे,
नपर्छ
अर्कोले पुग्यो अरे। कति आयो मास
यति आउँदैछु।
भर्खर सबै? यो त उको होला होइन, जाक्रोको?
होइन, जाक्रो साक्रो सबै
उ त्यो पनि हो, डालोको पनि।
हो।
त्यसो भए दुई पाती आएछ होइन?
दुई पाथी बढी नै हुन्छ होला। अस्ति 2 महिना अस्तिको दिन उगुदी पठाएँ
कसलाई?
तामाङलाई।
ए ऊ त्यो ढुङ्गा मम्मी, ढुङ्गा।
ढुङ्गाको ओइरो
ए हेर्नु न, स्वादै ढुङ्गा।
कत्रो कत्रो हो।
ए यता त नराख्नु पर्ने हो कि क्या? म पनि छान्छु अब। यसरी ढुङ्गा पर्छ क्या। ए झऱ्यो ढुङ्गा। दालमा चाहिँ कोसेली लगिदियो। यो केलाएर मजाले हेरेर खानुपर्ने हुन्छ, नत्र दाँत प्लास्टर गर्नुपर्छ फेरि। मम्मी
अलग आँखाको केलाउँदा राम्रो हेरिन्छ त नि।
कालो दाल दुईवटा आँखाले कति देख्नु त हौ, कालो दालले दाँत प्लास्टर गराउँछ फेरि।
कालो त।
यस्तोहरू त उडिहाल्छ।
छकी दिदी, नेनी, बोजू तिनजना सल्लो पर्ने रहेछ।
हजुर मम्मी, मम्मीले चाहिँ सानो ओखरहरू फुटाएर यसरी यो बिजोक रमाइलो गरी एउटा यति यति पार्नु भएछ।
त्योभन्दा त दन्त
योभन्दा दन्ते मिठो हुँदो रहेछ भन्दै भन्दै हुनुहुन्छ।
फुटाउनु पनि खानु पनि स्वादिलो, कप्प घाँस पुग्ने।
यसरी हड्डी लाउनु अनि कप्पै घाँस बोक्छ, निकालिसकेँ।
खोइ उफ्रेको होला।
म चाहिँ अब तल
दाना फुटाइसके यति हुँदैछ भर्खर
तल गएर उ लिएर आउनु पऱ्यो।
दिउ पनि
के मम्मी? तल गएर सिस्नुको झ्याङ लिएर आउँछु म, अनि सिस्नो खाने भन्नुहुन्छ मम्मीहरूले।
सिस्नो दाल, सिस्नोको मुन्टा, चोप्पा न चोप्पा मोमो त सुन्नु बड्डा बड्डा बड्डा। ए काम त लेम्डा दामले बिचै खप्पै पिलो उ त खान्छु नि त, फेरि फुटाउँछु धान सकुन्जेल त
आए झन्डै हात पापालाई होइन, आधी आधी खाउँ नि त। ए
होइन हुन्छ। यिनीहरू फुटाउनु पर्यो भयो।
यही नै आधी खानु न, खाँदै गर्नु न है।
त्यहाँ छ।
म यो खानु सबै।
अँ
आमा, मम्मीले चाहिँ मायाले यत्रो दिन भयो।
त्यो झ्याप्पै खानु मजा हुन्छ क्या, जिब्रोमै दली जान्छ एकै चेस्का। धेरै जम्मा पारेर झ्याप्पै खाने पो। एक एक चेस्का
ए आज पापालाई सिराम ल्याउनु है भन्नुपर्ने थियो।
भनेको त अनि बिर्सिन्छ नि त।
ए भन्नुभएछ?
सोर लग्ने भनेको त सिक्का र सोरका फडी अथवा सिक्कालाई सोरमा भो भने अनि
किन्ने हो नि त।
पैसामा किन त खानु, बिर्सिन्छ नि।
अब चाहिँ आमा तल्केर मरिने रहेछ त हौ यो कपडा त। अब चाहिँ म तल सिस्नो टिप्न हिँडेको, सिस्नो टिप्छु यो डालोमा हो कि यो प्लास्टिकमा टिपेर ल्याउँछु म सिस्नो। अलिकति अब धेरै त खानुहुन्न होला, अलिकति त हो नि ल्याउने भनेकै। अनि टिपेर ल्याउँछु। प्याउली चाहिने कि नचाहिने हो फेरि सोधिनँ पनि मम्मीले, प्याउली पनि टिपेर ल्याइदिउँ होला। अनि भयो भने सुन्तला टिपेर ल्याउनु पर्ला हौ अलिकति।
काठमाडौँ लाने। हाम्रो सिस्नो टिप्ने खोल्सा चाहिँ आइसक्यो। म हाम्रो खोल्सा भने नि जङ्गल भने नि यही हो। यहाँबाट सिफ्ट भएको चाहिँ उतल जानुपर्छ। अहिलेलाई चाहिँ यतैकोले अगाइन्छ होला, त्यही भएर अहिलेलाई यतैकोले पुग्छ, यतै टिपिन्छ। अर्कोचोटि चाहिँ अलिक हिउँद बढ्दै गएपछि चाहिँ अर्कै ठाउँ सिफ्ट हुनुपर्छ फेरि। के कराउँछ यो माथि। मैले चाहिँ यति टिपिसकेँ, अब यो लगेर मम्मीलाई दिने हो। मम्मीले पकाउनुहुन्छ, म भिडियो खिच्छु। अनि पापा पनि आइपुग्नुहुन्छ होला। पापा म मम्मी बसेर गम गम खाने हो कि मम्मी र म मात्रै बसेर गम गम खाने हो थाहा छैन। अनि पुग्छ होला सायद यतिले, कि थाहा भएन मलाई, पुग्छ कि पुग्दैन हो। हाम्रो सुन्तलाको बोट चाहिँ यही हो, फल्नु चाहिँ अलिअलि फलिरहेछ यहाँ, यो साइड चाहिँ फलिरहेको रहेछ। अब म झार्छु अनि लगेर जाने हो। कसले खाएर नि, बाँदरले खान्छ कि मान्छेहरूले खाएर कुद्छन्। लामो भयो क्या बाटो, दुलो र लामो बाटो। फुटेर केही बाँकी रहेन त। यो फुटेर काठमाडौँ नपुग्ने भयो। बसेर सबै यो खाइसकेँ डालोको। अनि अब चल्दिने हो। यो टिप्दाखेरि सबै फुट्ने रहेछ, फुटेर झ्याउ हुने रहेछ। त्यही भएर म टिपिनँ। अब भरे टिप्नु मन लाग्यो भने टिपेर लान्छु अर्कोचोटि आएर, नत्र भए अहिलेलाई चाहिँ नटिपी हिँडेँ। यो सुन्तला चाहिँ रहेछ झन् चाहिँ, तर कोही चाहिँ दाँतै अमिलो हुने गरी, दाँत कुडिने गरी अमिलो रहेछ कि, त्यही भएर मलाई खासै इन्ट्रेस्ट लागेन। हिँडेँ अब, बाँदरले म जान्छ अब। यो चाहिँ फेरि उभै लानुपर्छ, नत्र केटाकेटीले सक्खा भनिदिन्छन् यति भएको नि।
दुईजना पुगिहाल्छ।
हुन्छ यति भयो। सुन्तला खाएको?
सुन्तला खाएको मुखै अमिलो मान्छेले खाएँ।
सुन्तला गनायो त।
तपाईँ त खानुहुन्न होला होइन? ल्याइन मार्की लगाइरहेछ भने
भयो। मर्किनै छोडेको छैन।
मलाई पनि मार्की लगाइरहेछ, तै पनि खाइने जेसुकै होस् भनेर।
एउटा त खसीको है। अब
कान्छोको चाहिँ सेलाउने मात्रै भयो।
हाराकिन फेसी थेट मलाई।
यो चाहिँ हाम्रो
अर्को कालो
सिस्नो थ्याप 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 गर्दैछ त मम्मी।
पाकेको छैन।
पाक्छ होला नि त बिस्तारो, के हतार छ र।
बिस्कुट पर्खिनुले पो पाक्नु। तातो पानी खानु पर्थ्यो, पल्लो छेउमा रह्यो।
के
तातो पानी
कहाँ रह्यो र? कहाँ रह्यो?
त्यो माथि तपेसमा पर्छ त।
चम्चा पाजुल 너무 좋다. क्यामेरामा सुनाएको होला पक्का सर्केर फेरि।
भयो भयो। सिस्नुमा भात खाँदैछु म त।
अलिकति पनेलो बनाएँ, सिस्नो अलिक धेरै देखेँ।
ठिकै छ।
यिनीमाराको योक्तारो गोला नि मिनिम छ मिलियो वाप्तो रहेछ डला मेला। हा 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 भन्नु चल्लै भागिहाल्छ परेको भर्तीखण्ड।
भर्ती खण्ड के भन्ने त भर्ती खण्ड।
अनि मजाले खान्छन् अगाउँछन् पऱ्यो।
आहा, तपाईँले हानेको? तल लडाउनुहुन्छ है।
चल्लाले खानै पाउँदैन, कस्तो छोप्नु पनि झ्याप्प छोप्छन् त हौ। अब भोलि जान्छन् कि पर्सि जान्छन् धनियाँहरू, पऱ्यो त यिनै कहाँ जान्छन् र। अब गोराले काल्लै काल्ला सिलिकाई भन्ने हुन्छ। मैले पनि त्यसो। त्यो दुईटालाई चाहिँ रुँगिरहेकै छ, पऱ्यो उता जान्छन् जान्छन् र पिप्ला सुकाएको त्यही कोदोको पिप्ला पनि खम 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 गेम्छन् न हो न नअड्केको पनि।
अब चाहिँ हामी खाना खाइसक्यौँ सबैजनाले, अनि त्यसपछि अब एडिट गर्नुपर्छ। अनि भोलि सायद गाडी गयो भने काठमाडौँ जान्छु होला। सो एडिट गरेर अनि अपलोड गरिराखेर हिँड्नुपर्छ भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। भोलि फेरि अर्को घरको चाहिँ भ्लग आउँदैन अब केही दिन। अब काठमाडौँतिरको केदार दाइ र समिता भाउजू गएर उतै हुनुहुन्छ, काठमाडौँमै गएर भेट्छु अनि उहाँहरूसँग पनि भ्लग आउँछ होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। भ्लग कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.